जोडिन पुग्यौँ।
यस्तै यस्तै कारणले गर्दाखेरि नजिक हुँदै गइयो, अलिकति मन पनि मिलिएर।
हजुर,
उहाँले मेरो लागि त्याग गरेको, मेरो करियरको लागि, मेरो राजनीतिक जीवनको लागि त्यो भनेको मेरो लागि एउटा ठुलो चाहिँ एउटा सम्पत्तिको रूपमा पनि मैले लिन्छु।
प्राप्ति
यो के हो, यस्तो बिहे नै हुन्छ भनेर त सोचेको पनि थिएन त्यतिखेर।
ए है,
अझ चाँडै बिहा गर्नुपर्छ भन्ने कुरामा थिएँ म त। अलिअलि त झैझगडा हुँदाखेरि त माया झन् बढ्छ अरे कि, त्यस कारणले हो कि।
बढ्छ है। हजुर हजुर। देश संसारको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म दिपा दाहाल। एउटा पिछडिएको बस्ती अनि समुदाय घाँसको भारी बोकेर घर नल्याएसम्म स्कुलतर्फ मोडिनको लागि वातावरण नबन्ने त्यो बाध्यता। छोरीहरू बाहिर गएर बोल्यो भने त्यो छोरीलाई विभिन्न किसिमको लालछना लगाउने समय, त्यो लालछनाबाट अथवा त्यो समुदायबाट नविना लामा कसरी उठ्नुभयो त? कम उमेरमै उहाँले राजनीतिक सफलता पनि प्राप्त गर्नुभएको छ, त्यो कसरी सम्भव भयो? अनि उहाँको वैवाहिक जीवन र उहाँको सहयात्रा अनि उहाँको जीवनसाथी, यी र यस्तै प्रश्नहरूको खोजी गर्दै उहाँहरूसँग आज हामी चाहिँ कुराकानी पनि गर्ने कोसिस गर्दैछौँ। धेरै धेरै स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
म कताबाट कुराकानी सुरु गरौँ भनेर अलिकति म आफै पनि अल्मलिरहेको छु, किनभने अघि पनि मैले इन्फर्मल कुराकानी गर्दा भनेको थिएँ कि नवीनाजीसँग धेरै क्वेसनहरू चाहिँ जान सक्छ, तर यो भन्दैमा फेरि मैले प्रवीणजीलाई कम आँक्न खोजेको होइन, होइन?
हजुर,
सर्वप्रथम म नवीनाजीसँगै जान्छु, होइन?
ए हुन्छ,
किनभने तपाईँहरू पछि भेट हुनुभयो र त्यो यात्रा अगाडि बढ्यो।
हजुर।
राजनीतिक क्षेत्रमा तपाईँ किन आउनुभयो र कसरी आउनुभयो?
काभ्रे चाहिँ राजधानीबाट नजिकै भए पनि हामी चाहिँ असाध्यै दुर्गम बस्ती समुदायबाटै माथि उठेर आएको हो। जहाँ माथि भन्नाले योसम्म भन्नु पऱ्यो। सामान्यतया चाहिँ अब एउटा माध्यम वर्गको परिवार हो। अनि बा चाहिँ पहिला शिक्षक हुनुहुन्थ्यो, अनि पञ्चायतको विरुद्धमा लागेको हुनाले त्यतिखेर चाहिँ उहाँलाई चाहिँ शिक्षक जागिर नै त्यतिखेर वामपन्थी भएको हुनाले उहाँको जागिर नै त्यतिखेरै कुस्काइदियो रहेछ।
चर्क्यो।
त्यसपछि चाहिँ त्यो ब्याग, त्यो पृष्ठभूमि बाउको कारणले पनि हामीलाई प्रभाव भयो। अनि अर्को कुरा चाहिँ त्यो तामाङ समुदाय भए पनि त्यतिखेर चाहिँ निर्मल लामा अहिले हुनुहुन्न, नेपालको कम्युनिस्ट पार्टीको एउटा एकदम असल व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो घरमै बसेर सेल्टर बस्नुभएछ। अनि त्यो प्लस भयो। अनि म स्कुलमा पढ्ने, स्कुलमा पनि त्यस्तै खालको चाहिँ माहौलहरू अलि सबै खालको, अरू कोही नयाँ मान्छे आयो भने चाहिँ के नै आयो जस्तो कुरामा एकदम प्रभाव हुने होइन। अनि त्यहाँ चाहिँ एकदम दुर्गम बस्तीमा के नै हुन्छ सबै कुरा, कोही मान्छे आयो भने सबै कुरा नयाँ लाग्ने। त्यसो भए भने राजनीतिप्रति चाहिँ सबैभन्दा राजनीति चाहिँ सबै चिजको चाहिँ एउटा नीति हो भन्ने त्यस्तो सैद्धान्तिक कुरो त बुझेन त्यतिखेर स्टार्टिङमा। तर पनि राजनीतिले चाहिँ राम्रो मान्छे, असल मान्छे, असल समाज बनाउनको निम्ति भन्ने कुरा चाहिँ को चाहिँ छाप चाहिँ भयो। त्यसकारण चाहिँ म राजनीतिप्रति नै सुरुवात भयो। परिवारको कारणले, अब स्कुलको एउटा इन्भाइरोमेन्ट त्यस्तै भयो।
तर पनि त्यो समयमा तपाईँ जब राजनीतिमा, विद्यार्थी राजनीति भनौँ न, अझ भनौँ बाल्यकालमै तपाईँलाई राजनीतिक चेतना पस्यो, त्यो बेलामा त्यो तपाईँको समुदायमा सजिलो थियो?
अनि त्यसमा त एकदमै सजिलो भन्न चाहिँ यस्तो थियो, मेरो समुदायमा राजनीति गर्नको निम्ति त त्यस्तो बन्देज चाहिँ थिएन।
थिएन? तपाईँलाई सजिलो पनि भयो बुवाको पृष्ठभूमिले गर्दा पनि?
सजिलो त्यो परिवारको इन्भाइरोमेन्ट मलाई राम्रो पायो। अर्को कुरा चाहिँ राजनीतिमा स्वाभाविक ढङ्गले महिलाहरूलाई अलिक गाह्रो त हुने नै भयो, किनभने त्यो कुनै जात कुनै धर्मसँग जोड्दैन, महिलालाई हेर्ने नजर चाहिँ समाजमा त्यस्तै नै हुन्छन्। त्यसकारण हामीलाई खुलेर हिँड्नको निम्ति, कामहरू छोडेर हिँड्नको निम्ति घरको काम होइन, घरमा गर्नुपर्ने एउटा आधारभूत कुराहरू चाहिँ गरेरै जानु पर्थ्यो। त्यसमा निम्ति चाहिँ हामीलाई अलिक चुनौती नै थियो।
त्यसको लागि घाँसको बारी पनि बोक्नु पर्थ्यो, होइन?
तर त्यो चुनौती घाँसको बारी बोक्नु पर्थ्यो, पानी पँधेरो गर्नुपर्ने, खाना बनाउनु पर्ने होइन, अनि मात्रै स्कुल जानुपर्ने, अनि मात्रै राजनीतिक प्रोग्रामहरूमा जानुपर्ने चाहिँ थियो, नभए चाहिँ जानु नपर्ने।
अनिवार्य जस्तै थियो। तपाईँको आमाको बारेमा पनि मैले केही पढेँ र केही सुनेँ। साह्रै धेरै सङ्घर्ष गरेर तपाईँलाई हुर्काउनु भएको र तपाईँलाई चाहिँ तपाईँले रोजेको काममा उहाँले बाधा दिनु भएन होला पक्कै पनि।
हजुर,
तर पनि त्यो बेलामा चाहिँ एक किसिमको समाजैको बुझाइ नै त्यस्तो भएपछि त पक्कै पनि छोरी बाहिर निस्केपछि, छोरी बाहिर गएर बोल्न थालेपछि पक्कै पनि आमालाई पनि असन्तुष्टि अथवा आमा पनि केही समय असन्तुष्ट हुनुभएको थियो त्यो बेलामा के थियो?
त्यही त। आमालाई चाहिँ त्यही घरको कामलाई कसरी सघाउने र घरको काममा कसरी आफूले चाहिँ धेरै सबैको सहयोग बिना कसरी चाहिँ त्यो काम पूरा गर्ने भन्ने कुरामा आमाको सबैभन्दा बढी जोड नै हुन्थ्यो। त्यसकारण हामीलाई काममा लगाउने, काममा खटाउने कुरामा थियो। छोरी मान्छेले राजनीति गरेर के हुन्छ भन्ने कुरो त्यतिखेर आमाको चेतना पनि थियो।
बुझाइ समाज त्यही थियो।
तर यद्यपि आमा पनि राजनीतिप्रति भूमिगत राजनीतिको के प्रभाव भएको, त्यसपछि चाहिँ के अरे चाहिँ आमसभाहरू होइन, गाउँमा चाहिँ प्रशिक्षणहरूप्रति चाहिँ आमाको पनि झुकाव चाहिँ थियो। त्यसकारण चाहिँ सजिलो पनि थियो कुरो बुझ्नको लागि।
त्यसपछि तपाईँको विद्यार्थी जीवन कसरी काठमाडौँसम्म आइपुग्यो होइन, र कसरी तपाईँहरू दुईजना भेट हुनुभयो त्यो कुरा पनि अब हामी गरौँ न।
त्यसमा चाहिँ अब मैले त्यतिखेरको अहिलेको जस्तै एसईई थिएन, एसएलसी सकेपछि आमा यतै हुनुहुन्थ्यो पढ्नको लागि, एसएलसी प्रिपेयरको लागि यतै ट्युसन कोचिङहरू गर्न आएँ।
काठमाडौँ नै आउनुभयो तपाईँ
त्यतिखेर माओवादीको असाध्यै द्वन्द्व थियो कि हामी जस्ता युवाहरूलाई चाहिँ माओवादीले जबरजस्ती लाने, प्रशिक्षण गराउने त्यो खालको चाहिँ बढी क्याम्पेनिङ पनि चलिरहेको थियो। हामीलाई पनि त्यताको सैद्धान्तिक वैचारिक कुरोप्रति आकर्षण पनि भएको। त्यसकारण चाहिँ मलाई चाहिँ बाआमाले काठमाडौँमै पढाउने कुरालाई प्रायोरिटी त्यता पनि दियो।
भनेपछि त्यसबाट छुटाउनको लागि अथवा टाढा बनाउनको लागि
छुटाउनु भने त्यतातिरको माहौल धेरै प्रति मेरो पनि झुकाव राखेको र माओवादीको त्यो खालको चाहिँ अभियानहरू सञ्चालन भएको हुनाले काठमाडौँ गरेर पढाउनु पर्छ अब भन्ने कुरा आमाको थियो।
थियो?
अनि हामी कलेजमा जोइन भयो, त्यही पुरानो ब्याच थियो, हामी पुरानो कोर्सको नयाँ ब्याच। अनि त्यसपछि चाहिँ बानेश्वर क्याम्पसमा भेट भयो। काभ्रेमा पनि भेट त भएर छ, तर त्यस्तो फर्मल चिनजान थिएन। अनि त्यस्तो त के पनि थिएन।
पहिले आँखा गइसकेको, नजर गइसकेको थियो कि प्रवीणजीको? हजुर।
बानेश्वर क्याम्पसमा आइसकेपछि राजनीतिक रूपमै परिचय भयो, त्यसरी नै सुरुवात भयो। मलाई लाग्छ त्यो परिचय चाहिँ 57 सालतिरको कुरा हो।
57 सालतिर।
हजुर,
प्रवीणजी, अब मैले नवीनाजीको बाल्यकाल त अलिकति उठाएँ, हामी फेरि फर्क्यौँला। तपाईँ पनि काभ्रेकै हुनुहुन्थ्यो होइन?
हजुर।
तपाईँको चाहिँ कसरी चाहिँ राजनीतिक जीवन सुरु भयो र तपाईँको पृष्ठभूमि चाहिँ कस्तो थियो? नवीनाजीको जस्तै थियो या फरक थियो, कस्तो थियो?
होइन, हाम्रो म चाहिँ नवबुद्ध मामा घरमा चाहिँ 5 क्लाससम्म पढेँ नि। त्यतिखेर चाहिँ त्यहाँ त्यो तपाईँको 48 सालको आन्दोलनमा हाम्रो मामाहरू चाहिँ त्यसो सभाइ हुने त्यो एउटा चाहिँ एकदम चरम त्यहाँ चाहिँ राजनीतिक धेरै नै उ थियो कि। अनि त्यतिखेर अब शिव देउजा कमरेड हुनुहुन्थ्यो त्यो 48 सालपछि चुनावमा, उहाँको पोस्टर बोकेर सूर्य छापको पोस्टर बोकेर हामी हिँडेका थियौँ कि। त्यस्तै त्यस्तै भयो। त्यसपछि हामी चाहिँ बाल्यकालदेखि नै अब हाम्रो फ्यामिलीभन्दा बुवा आमाकोतिरबाट होइन, यता मामा घरमा पढाइ हुनाले अलिकति थियो।
भनेपछि तपाईँलाई पनि बाल्यकालदेखि त्यो राजनीति मामा घरतिरको राजनीतिले तपाईँलाई प्रभाव पार्यो।
अनि त्यसपछि म 6 क्लासदेखि चाहिँ सर्वमङ्गला माविमा उता पाँचखालमा आएर पढेँ। त्यसपछि साथीभाइहरू हाम्रो प्रागोमा बस्यौँ कि, प्रागोमा बसेपछि त्यसपछि 10 क्लास भयो। एसएलसी दिएर आएपछि पनि हामी यहाँ बानेश्वर क्याम्पसमा हाम्रो त्यतिखेर अध्यक्ष लक्ष्मण दाई हुनुहुन्थ्यो, उहाँकै कमिटीमा बसेर काम गऱ्यौँ। 57 सालको सोभिदेखि त अलि राजनीतिमा चाहिँ सहसचिव भइसकेपछि अलिकति राजनीतिको लागि धेरै लाग्यो। त्यसपछि अब 57 सालपछि नै उहाँसँग पनि भेटघाट भयो।
ए
उहाँ चाहिँ म सहसचिव थिएँ सोभिको त्यतिखेर उठेको, उहाँ चाहिँ सभापति उठ्नु भएको थियो।
ए ओके, हजुर,
उहाँ चाहिँ अर्कै सङ्गठन, हामी
अर्कै सङ्गठन, हजुर, तपाईँहरूको छुट्टा छुट्टै थियो त्यो बेलामा।
त्यहाँदेखि अलिकति राम्रो यसो नविना लामा भन्ने यो रहेछ भन्ने कुरा देखेको कुरा होइन, जिल्ला होइन नजर भन्दा त्यस्तो खासै नजर यस्तो यो मान्छे यस्तो यसलाई यो गर्नुपर्छ भन्ने दृष्टिकोणले हुँदैन
भनेपछि अघि मैले भने जस्तै नजर त्यति बेला गइसकेको थियो। राम्रो मान्छेको रूपमा तपाईँले लिइसक्नु भएको थियो।
होइन। उहाँ हामी त तपाईँको पहिला जिल्ला सम्मेलनतिर काभ्रेमा पनि भेट भयो एउटै सङ्गठन हुँदाखेरि। त्यतिखेर चाहिँ अब त्यो बच्चैमा हो, त्यसको मतलब भएन।
मतलब भएन, त्यो एउटा आफ्नै समय थियो जति बेलामा
क्याम्पस आएपछि विशेष चिनजान भयो भनौँ।
एउटै क्याम्पसमा तपाईँहरू हुनुभयो,
क्याम्पस चाहिँ एउटै उहाँको म्यानेजमेन्ट हो, मेरो रुमटिस। मेरो चाहिँ तल शान्तिनगरमा थियो, उहाँहरूको चाहिँ आधार
बानेश्वर क्याम्पस। हजुर।
ब्लक फरक थियो।
ब्लक परेको थियो। पछि चाहिँ एउटै भयो।
कसरी तपाईँहरू साह्रै धेरै नजिक हुनुभयो राजनीतिक यात्रामै नजिक हुनुभयो या कामको सिलसिलामा हुनुभयो या अरू कुनै कुराले तपाईँहरूलाई प्रभाव पार्यो, के थियो त्यो बेलामा?
होइन, अब हामी चाहिँ 57 सालमा छुट्टै छुट्टै सालमा 58 सालमा चाहिँ 58 हो क्या अरे पार्टी मिल्यो, 59 58-59 साल पार्टी मिलेपछि हाम्रो एउटै भयो भनौँ न, अहिले नेकपा बनाए जस्तै।
59तिर।
हजुर।
त्यतिखेर पार्टी एकता भयो माले र एमालेको। त्यसपछि सोभियुमा उठ्ने कुरामा र सङ्गठनको कामहरूमा चाहिँ मैले नवीनाजीलाई प्रशस्त सहयोग गर्ने, उहाँले पनि गर्ने। अब यस्तै यस्तै हुँदै गर्दाखेरि सँगसँगै हिँड्ने, अब आन्दोलनमा सँगै हिँड्ने, कार्यक्रममा सँगै हिँड्ने, यस्तै यस्तै कारणले गर्दा चाहिँ नजिक हुँदै गइयो।
हजुर।
अलिकति मन पनि मिलिएर होइन, काममा सहयोग, अब अरू साथीहरूको एउटा
मन त सबैको तपाईँलाई मिल्यो होला नि है?
त्यही
हजुर।
काममा अलिक बढी नै लाग्थ्यौँ त्यो पनि।
हजुर।
अनि त्यस्तै काममै हुँदाखेरि हो त्यस्तो गरेर
अब तपाईँ पनि राजनीतिमा सक्रिय हुनुहुँदो रहेछ, तर आजको अहिलेको अवस्था निहाल्दाखेरि नवीनाजी सांसद भइसक्नुभयो होइन, तपाईँ त्योसम्म पुग्नु भएन, यसमा कुनै पछुतो छ या गर्व छ?
होइन। पछुतो त अब राजनीति यस्तो हो, अब उहाँसँग चाहिँ मेरो सम्बन्धै भइसकेपछि साथीभाइको पनि अब दुईजनाले गर्ने भन्दा पनि मैले राजनीति गर्नु र उहाँले गर्नुमा उहाँ नै अगाडि हुनुहुन्छ भन्ने जस्तो मलाई पनि फिल भएको। र साथीभाइको पनि अब के गर्नुपर्छ, दुईजनाले गरेर त हुँदैन, घर परिवारमा पनि त्यही कुरा हो, दुईजनाले गरेर खानु पऱ्यो, हिँड्नु पऱ्यो, खर्च मेन्टेन गर्नु सक्नु पऱ्यो।
पुर्याउनु पर्यो।
अब त्यसको लागि अब तिमी व्यापारमा लाग्नुपर्छ भन्ने जस्तो साथीभाइको पनि कुरा, बुवाहरूको पनि कुरा भएको हुनाले, र बुवाहरू पनि मेरो पहिलेदेखि नै व्यापारी नै हुनुहुन्छ, त्यसैको सिको गरेर अनि व्यापारतिर लाग्यो। होइन, म केन्द्र सदस्यसम्म त भएँ, उहाँ महासचिव हुँदाखेरि मैले छोडेको हो। सचिवालय चाहिँ अरू यस्तै उहाँलाई अलिक गाह्रो होला कि भनेर मैले आफूले छोडेर अरू साथीहरूलाई ठाउँ दिएर म त्यहाँदेखि बिदा भएँ।
हजुर। भनेपछि तपाईँले सोच्नुभयो दुईजना मध्ये दुवैजनाले चाहिँ राजनीति गर्दाखेरि कहीँ न कहीँ समस्या आउन सक्छ या त्यहाँसम्म आफ्नो करियर चाहिँ पुग्दैन कि भन्ने लाग्यो, तपाईँले चाहिँ नवीनाजीको लागि त्याग गर्नुभएको हो।
त्यो त्यागै भनौँ अब।
नवीनाजी, अब यो त्यागलाई तपाईँले कसरी लिनु भएको छ?
होइन,
यो मेरो लागि एकदमै बलियो पक्ष हो होइन। अब यो मैले यो आफूलाई जुन खालको त्यो उहाँले मेरो लागि त्याग गरेको, मेरो करियरको लागि, मेरो राजनीतिक जीवनको लागि, त्यो भनेको मेरो लागि एउटा ठुलो चाहिँ एउटा सम्पत्तिको रूपमा पनि मैले लिन्छु होइन।
प्राप्ति।
अनि त्यस कारण चाहिँ अब मैले जुन स्पिडमा म हिजोदेखि छ त्यसैले निरन्तरता दिनुपर्छ भन्ने कुरामा मलाई चाहिँ उत्साह र यसले अझै थप चाहिँ प्रेरणा पनि मिलेको छ।
कहिलेकाहीँ यस्तो लाग्दैन प्रवीणजी पनि सँगसँगै राजनीतिक यात्रामा आइदिएको भए अथवा निरन्तर हिँडिरहेको भए दुवैजना सांसद भएर अहिले झन् सजिलो हुन्थ्यो कि?
त्यो भएको भए झन् गजब हुन्थ्यो होइन। अनि म मात्रै होइन कि उहाँलाई पनि हेर्न त्यो पोजिसनमा भएको त हेर्न नै चाहेको थियो। अब त्यो त उहाँलाई नै थाहा छ, किनभने कलेजमा पनि म सभापति भएँ, उहाँलाई पनि मैले सभापति बनाउनको निम्ति जे हो आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू चाहिँ गरेको थियो। उहाँले पनि त्यो खालको चाहिँ एउटा आधारभूत कुरा गर्नुभएको जे होस् आफूले ग्राउन्ड चाहिँ तयार गर्नुभएको थियो। अनि केन्द्रदेखिको एउटा खालको चाहिँ सपोर्ट पाएको थियो त्यतिखेरको नेताहरूले होइन भएको थियो। अब सबै कुरा चाहिँ राजनीति भन्ने कुरा चाहिँ सोचेको जस्तो हुँदैन, अब सबै म जस्तो ट्याक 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 पुग्न सक्दैन होइन। त्यो खालको चाहिँ एउटा लकको पनि हो, अवसर पनि हो, समय परिस्थितिले पनि साथ दिनु पर्यो। त्यो चाहिँ उहाँलाई भएन, मलाई भयो।
हस्, त्यो ठ्याक्कै त्यो तपाईँले एकदम राम्रो शब्द युज गर्नुभएको छ, ट्याक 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 पुग्नको लागि चाहिँ साँच्चीकै तपाईँलाई पुस गरेको कुरा त एउटा प्रवीणजी नै हुनुभयो, प्रवीणजीको साथ होइन?
हजुर,
र सँगसँगै अर्को के छ, तपाईँको आफ्नै पनि मेहनत, आफ्नै पनि केही न केही होला नि, त्यो त खुबी, हार्डवर्क,
त्यो त एक पक्कै पनि, किनभने उहाँ भनेको मेरो चाहिँ राजनीतिक एउटा बलियो सपोर्ट भयो। अर्को कुरा मेरो चाहिँ हो व्यक्तिगत लाइफमा पनि सबै कुराको सेयर गर्ने, दुःख सुखमा एउटा भावनात्मक ढङ्गले साथ दिने पनि त्यो भयो।
खम्बा जस्तो
एउटा लामो राजनीतिक बाटोमै उहाँको त्यो सपोर्ट भयो। अर्को कुरो चाहिँ मेरो परिवार पाएँ, त्यस्तो आर्थिक सामाजिक रूपमा मैले परिवारमा के खाने के लाउने कहाँ जानलाई कतिखेर के अभाव भन्ने कुरो मेरो सबै परिवारले हेऱ्यो, मेरो बाआमाले हेऱ्यो।
धेरै दुःख झेल्नु परेन।
अनि त्यो मेरो अर्को सबैभन्दा बलियो आधार भयो। अनि दोस्रो कुरा चाहिँ मैले त्यो दुइटाको आधारलाई संयोजन गरेर मैले चाहिँ राजनीतिमा इमान्दारिता गरेँ। त्यो राजनीतिमा मैले सबै हरेक राजनीतिक आन्दोलनमा, सङ्गठनको आन्दोलनमा सङ्गठनले दिएको जिम्मेवारी मैले पूर्णता गरेँ। कहीँ छलचम, कहीँ छलकपट, कहीँ त्यसको मेरो चाहिँ मैले एकदमै बडो महत्त्वकाङ्क्षी, बडो एकदमै चाहिँ एउटा आफ्नो सीमित स्वार्थको लागि मैले लागेन। किन सङ्गठन, पार्टी अनि सामूहिकतामा विश्वास गरेँ, त्यसले मेरो एकदमै मलाई सफलता प्राप्त भयो भन्ने कुरा चाहिँ त्यही हो जस्तो लाग्यो मलाई।
12 वर्षसम्म तपाईँहरू दुईजनाको यति धेरै अटुट सम्बन्ध रहेछ, जुन चाहिँ पछि धेरै पछि मात्रै थाहा भयो है, के कस्तो हो?
सङ्गठनको साथीहरू, सङ्गठनको लुकाउने
आफ्नो साथीभाइले चाहिँ त्यति बेला थाहा पाए कि तपाईँहरूले लुकाउन सफल हुनुभयो? लुकी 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 प्लान गर्ने अथवा लुकी लुकी एकले अर्कालाई सपोर्ट गर्ने गर्नुहुन्थ्यो या सबै साथीहरूलाई थाहा थियो यो कुरा?
यस्तो त्यो सङ्गठनको कामलाई नै प्राथमिकता दिएर जाँदाखेरि अनि त्यसपछि सहकर्मी भयो, अनि मेरो कुरालाई प्लस हुने कुरामा उहाँको चाहिँ थपिहाल्यो।
सहकर्मी पनि बनियो होला।
अर्को कुरा चाहिँ जाँदा जाँदै त्यो राजनीतिक प्लस सँगसँगै अब हिँड्दै जाँदाखेरि अब बाटोमा चाहिँ उहाँको चाहिँ के भने उहाँ र मेरो चाहिँ एकदमै व्यक्तिगत सम्बन्ध पनि जोडिन पुग्यो। अनि त्यो भइसकेपछि त्यो परिस्थितिले नै साथीहरूले थाहा हुने कुरा भयो। अब हामीले भन्ने, हामीले लुकाउनै परेन।
लुकाउनै परेन।
यिनीहरूको सम्बन्ध चाहिँ राजनीतिक पनि भयो, सङ्गठनको जिम्मेवारी पनि भयो, यिनीहरूको आफ्नो के हो के हो यस्तो बिहे नै हुन्छ भनेर त सोचेको पनि थिएन त्यतिखेर।
कतिलाई त के हो के हो भन्ने पनि लाग्यो होला है त्यो बेलामा। ए है, हजुर।
अनि जेन जेन आदिसम्म हुँदाखेरि पनि थिएन। तर सङ्गठनको नेताहरू, सङ्गठनको कार्यकर्ता साथीहरूलाई चाहिँ थाहा थियो, सीमित जो नजिकको थियो, जो सङ्गठनभित्रको थियो उहाँहरूलाई चाहिँ थाहा थियो।
जो नजिकका थिए। तपाईँले नवीनाजीलाई आज एउटा पत्नीको रूपमा, प्रेमिकाको रूपमा, एउटा सफल राजनीतिक नेता पनि भनौँ, युवा नेता होइन, उहाँको चाहिँ साह्रै तपाईँलाई मन परेको पक्ष जो चाहिँ जिन्दगीको जीवनको साथी बन्नुपर्छ नविना भन्ने चाहिँ तपाईँलाई लाग्यो, त्यसैले तपाईँहरूले विवाह गर्नुभयो होइन? के कुराले तपाईँलाई तानेको थियो यो यहाँसम्म ल्याउनुको लागि नवीनाको पक्षबाट?
पक्षबाट भन्दा नि एउटा कुरा उहाँ त अलि इमान्दारिता हुनुहुन्छ, धेरै कुरामा सोझो, एकदमै सोझो हुनुहुन्छ कि कसले के भनिरहेछ भने हो है भनेर भन्ने, त्यसकै पछि लाग्दिने, जसले जे भने होइन होइन, त्यही सोझो कारणले पनि हुनसक्छ लाग्छ मलाई।
यस्तो सोझो पनि यति धेरै सफल नेता बन्न सक्छ?
अलिक सोझोपन छ धेरै, अनि अलिकति कस्तो भन्दा एकदमै जेन्युन के, अब यो धेरै कुरा लपन सपन नआउने, मुखमा के यो नभने भनेर फ्याट्ट भनिदिने, यस्तो लुकाउन पनि नआउने,
हजुर। मनमा लागेको कुरा भनिदिइहाल्ने।
भनिदिइहाल्ने, कोही कसैसँग नडराउने यस्तो भन्ने कुराहरूमा। अब यस्तै यस्तै कुराले अब धेरै नजिक नजिक हुँदै गएर अब भएको उहाँलाई त अब त्यो त म भने नि धेरै नै सोझो हुनुहुन्छ कि मैले यो हिसाब किताब पनि धेरै नआउँदैन।
त्यसको मतलब कि तपाईँ त्यति सोझो हुनुहुन्न?
उहाँभन्दा यस्तो कुराहरूमा म चाहिँ अलिकति बाठै छु कि जस्तो लाग्छ उहाँभन्दा, मान्छे चिन्ने कुराहरूमा उहाँको त्यस्तो छैन।
ए ओके। हजुर।
धेरै नै मैले भनेको छु उहाँलाई अलिकति त्यसबाट माथि उठ्नुहोस् पनि भन्छु, तर जहिले पनि त्यही लेभलमै हुनुहुन्छ कि यस्तो कुरामा चाहिँ सुधार गर्नुहोस् भन्ने होइन।
अलिकति हजुर हजुर हजुर। भनेपछि फेरि त्यही पक्ष तपाईँलाई मनपर्छ,
यो त अति मनपर्ने कुरा हो, अनि मलाई मात्र होइन अरू धेरै मान्छेलाई, नेताहरूलाई पनि यो नानी सोझो छ भन्छन् होइन, धेरैले मन पराउँछन् त्यही सोझोपनलाई होला
त्यसैले तपाईँलाई तान्यो। हजुर हजुर हजुर।
होइन।
अब प्रवीणजी, अब एक्ज्याक्टली नवीनाजी तपाईँको जीवनमा आइसकेपछि तपाईँ पहिलेभन्दा खुसी पक्कै पनि हुनुहुन्छ कि? हुन त तपाईँहरूको लामो समयदेखिको यात्रा थियो होइन, कस्तो अनुभव भइरहेछ यति बेला विवाहपछिको समय?
होइन, खुसी नै छु म। अझ चाँडै बिहा गर्नुपर्छ भन्ने कुरा आउँथ्यो म त।
नवीनजीले मान्नु भएन, उहाँको आफ्नै बाध्यता थियो।
मान्ने भन्दा नि मान्न होइन, त्यो अब त्यो आफू मैले पनि बुझेको छु, उहाँले पनि बुझ्नुभएको छ। राजनीतिलाई अलिकति अगाडि बढाएर अध्यक्ष भएपछि गरौँला भन्ने हाम्रो एउटा प्लान थियो। त्यही प्लान अनुसार नै हामी अगाडि बढ्दै गयो, त्यो सक्सेस हुँदै गयो र लगभग अध्यक्ष भएपछि बिहा गर्ने भन्ने कुरा थियो।
काम पनि भयो।
फेरि यो पोलिटिकल उसले गर्दाखेरि तपाईँको अलिअलि नमिलाई नमिलाई हुँदै गर्दा
पोलिटिकल सिचुएसनले तपाईँहरूलाई बिहासम्म रोक्ने।
यो चुनाव भयो कि यो दुई तिनवटा एउटा चुनाव भएको कारणले हाम्रो बिहा सर्दै सर्दै असोज वैशाखमा गर्ने भनेको थियौँ, त्यहाँबाट स्थानीय चुनाव भयो, त्यसपछि फेरि असारमा गर्ने भनेको थियो, फेरि स्थानीय उता 2 नम्बरको चुनाव भयो, त्यसपछि फेरि मङ्सिरमा गर्ने भनेको थियौँ होइन।
हजुर बिचरा। हजुर।
यो के उहाँ र हाम्रो मिति भनेर तोकिएको मिति त होइन, अन्डरस्ट्यान्डिङ यसरी यो यति बेला गर्नु पर्ला भनेको त्यस्तै त्यस्तै चुनावले भयो।
भनेपछि धेरै पटक विवाहको मिति सरेछ है। जस मनले तपाईँहरू एक समझदारी भनौँ न।
अनि अब चाहिँ फागुनमा चाहिँ गर्नै पर्छ भन्ने कुराकानी थियो है।
त्यति बेला बुवा हजुरबुवा।
हजुरबा बित्नुभयो, माघमा गर्ने भनेको होला, वैशाखमा त गर्नुपर्ने भयो भनेर वैशाखमा चाहिँ जुऱ्यो।
भनेपछि जुर्यो होइन? अनि अब कसरी अगाडि बढ्ने तपाईँहरूको सोच छ? पक्कै पनि त्यही कुरालाई निरन्तरता दिने नै होला होइन? दुवैजनाको वैवाहिक जीवनलाई धेरै अगाडि बढाउनको लागि धेरै योजनाहरू पनि हुन्छन्। पक्कै पनि तपाईँहरूले त्यो त योजना पहिले पनि तय गरिसक्नु भएको छ होला। कस्तो छ, के छ, कसरी अगाडि बढ्ने अब चाहिँ?
होइन, अब त्यही हो, म आफ्नो काममा लाग्ने, उहाँ आफ्नै काममा लाग्ने हो। त्यसमा उहाँलाई सपोर्ट गर्ने कुरामा मैले सपोर्ट गरिहाल्छु, उहाँले पनि मलाई चाहिने बेला सपोर्ट गरिहाल्नुहुन्छ।
जे छ छ।
त्यसको केही छैन। हाम्रो पारिवारिक हिसाबले नै उहाँ राजनीति गर्ने मान्छे हो भन्ने कुरा बुझ्नु भएको छ मम्मीहरूले, बुवाहरू सबैले, सबै पेसुको बसाइ।
काठमाडौँमै बसाइ छ अहिले? हजुर।
उहाँलाई त्यस्तो छेकबार यस्तो अब यो बुहारी हो यस्तो गर्नुपर्छ भन्ने फ्यामिलीहरू छैन, बुझिसक्नु भएको छ पहिले।
पहिले बुझिसक्नुभयो कि पहिले बुझाइसक्नुभयो तपाईँहरूले?
होइन, बुझाएँ मैले यस्तो हो भनेर बुझाएको छैन। मम्मीहरूले उहाँले के छ बिहानै हिँड्नुपर्ने छ कि के हो, खाना खाएर जानुपर्ने छ कि के हो भनेर मम्मीहरू आफैले सोध्नुहुन्छ मम्मीले।
आफै भन्नुहुन्छ।
त्यस्तो समस्या छैन, अब बुझिसक्नु भएको छ, त्यसमा समस्या हुन्न
त्यो भनेको बुझिसक्नु भएको हो सिचुएसन। भोलि पर्सि उहाँहरूलाई पनि राम्रो फिल हुन्छ, अहिले पनि भइरह होला होइन?
होला। अब बुहारी राम्रै ठाउँमा पुगोस् भन्ने त एउटा चाहना भइहाल्छ।
हजुर। यस्तो परिवार चाहिँ कमै हुन्छ हाम्रो समाजमा अथवा कमै छन् भन्नु पर्यो। नवीनाजी, अब यो रमाइलो प्रसङ्गपछि फेरि पनि अब हामी अलिकति राजनीतिक कुरालाई चाहिँ जोड्छौँ, किनकि तपाईँ यस्तो पेसामा हुनुहुन्छ, पेसाभन्दा पनि तपाईँले त्यसलाई जीवनै बनाइसक्नुभयो होइन?
हजुर हजुर
राजनीतिक परिवर्तन, अहिलेको परिवर्तनलाई तपाईँले कसरी लिनुभएको छ? किनकि तपाईँ विद्यार्थी सङ्गठनको भनौँ न अनेरास्वियूको पूर्व अध्यक्ष र अहिले चाहिँ तत्कालीन एमाले र अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सांसद होइन?
हजुर।
कसरी लिनुभएको छ अहिलेको परिवर्तनलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मैले चाहिँ अहिलेको परिवर्तनलाई एकदमै तुलनात्मक ढङ्गले योभन्दा 20 वर्ष अगाडिको के हामीले त्यतिखेरको राजनीति र अहिलेको राजनीति असाध्यै गति ढङ्गले अगाडि बढिरहेको छ। यो भनेको निकै राम्रो परिवर्तन हो भन्ने कुरामा मैले चाहिँ आफूलाई चाहिँ यो बुझाइ छ। यो यसको पछाडि हाम्रो नेताहरू, हाम्रो पार्टीका चाहिँ सबै पार्टीमा लागेका विशेष गरी नेतै भन्नु पऱ्यो, यहाँको समाजका सबै खालका मान्छेहरूको पनि बुझाइ फरक नै छन् कि देशका निम्ति, जनताका निम्ति के गर्ने नेताहरू, के गर्ने पार्टीहरूको निम्ति चाहिँ अब त्यो पार्टीहरूको भविष्य उज्जवल छ र त्यो नेताहरूको भविष्य उज्जवल छ भन्ने कुरामा मान्छेले अलिक गम्भीर भएर, दायित्वबोध भएर अलिकति काम गरेको देखिन्छ। त्यो भनेको हाम्रो लागि र हामीले सोचेको सपनाहरू चाहिँ अहिले पुरा पुरा हुँदै आएको छ भन्ने कुरामा हामी एकदम गर्व पनि छौँ। अब हेर्दा हेर्दै हिजो चाहिँ राजतन्त्र थियो, हामीले राजनीति गरेको केही समय अगाडि, अनि त्यसै राजतन्त्रको अन्त्य भयो, गणतन्त्र हामीले भन्यो गणतन्त्र आइसक्यो। अनि गणतन्त्र आइसके पनि हामी नेपाली जनताको संविधानलाई लेख्न सफल भए। त्यो संविधान विश्वको उत्कृष्ट संविधान भयो। अब त्यो संविधानलाई कार्यान्वयन गर्ने ठाउँमा हामी आज छौँ होइन। त्यसपछि पनि हामीले नेपालमा धेरै पार्टीहरू भयो, धेरै पार्टीहरू चाहिँ नेताहरू व्यापारिक ढङ्गले अगाडि भयो कि आफ्नो नातावाद एकदमै सीमित स्वार्थमा, सीमित आफ्नो दलगत स्वार्थमा लाग्यो भन्ने थियो। त्योभन्दा पनि माथि उठेर अहिले त नि हाम्रो पार्टीहरू त वामपन्थी चाहिँ गठबन्धनमा चुनाव लडे। त्यो चुनावमा पनि हाम्रो एउटै थियो कि सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने, त्यसका निम्ति स्थिर सरकार बनाउने, विकास निर्माणलाई चाहिँ दिगो रूपमा अगाडि बढाउने भन्ने त्यो रूपमा चाहिँ हाम्रो पार्टीहरू, अब हामी पार्टी एक हुन्छ भने त्यो पार्टी पनि एक भयो होइन, नेपाल कम्युनिस्ट पार्टी भयो। त्यो यो हिसाबले आउँदाखेरि अब यो देशको चाहिँ एउटा गति चाहिँ कसैले छेक्न सक्दैन। त्यसको नेतृत्व चाहिँ अब हिजोसम्म चाहिँ अब एमालेको नेतृत्व पार्टी अध्यक्ष, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो, उतातिर नेकपा माओवादीको अध्यक्ष प्रचण्डले गर्नुभएको थियो। अब यो दुइटैले उहाँहरूले चाहिँ अब हिजोको नयाँ पुस्ताहरूको, हिजोको अग्रजहरूको बलिदान त्यागलाई पनि सम्बोधन गरेर आजको नयाँ पुस्ता, आजको नयाँ नेपाली चाहिँ एउटा राजनीतिले दिएको मार्गनिर्देशनलाई नै ठ्याक्कै सम्बोधन गरेर अगाडि बढ्नु भएको छ। यो भनेको हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ गौरवको, ठुलो एउटा उत्साहको र ठुलो सपनाको चाहिँ सम्बोधन भएको छ भने अब हामी ठ्याक्कै चाहिँ ठ्याक ठ्याक चाहिँ हामी अघि मैले भनेको छ कि एउटा चाहिँ पोइन्टमै गइरहेको छ।
भनेपछि त हजुर। भनेपछि हजुर।
यो चाहिँ हाम्रो नेतृत्वहरूको ठुलो सफलता हो, ठुलो चाहिँ गौरव हो, ठुलो एचिभमेन्ट हो। यसलाई हामीले ठ्याक्कै काम गरेर उहाँहरूको मार्गदर्शनमा काम गरेर अगाडि बढ्नुपर्छ र हामी समाजवादको मुख दिशामा अगाडि बढेको छ, समाजवाद चाँडो आउनेछ भन्ने कुरामा पूर्ण विश्वास लिएको छु।
हजुर, हाम्रो समुदाय, हाम्रो देश र हाम्रा अधिकांश नागरिकहरू लाई चाहिँ हामीले कति आधारभूत कुराहरू पुर्याउन सक्यौँ र तिनीहरू कति माथि उठे भन्ने कुरा पनि प्रश्न आउँछ। मानिलिउँ इक्जाम्पलको लागि तपाईँकै समुदायकै कुरा गरौँ, तपाईँको जस्तो समुदाय नेपालका अधिकांश ठाउँमा त्यही समुदाय छ, त्यस्तै समुदाय छ, तर उनीहरूले त त्यो फिल त गरेका छैनन् अहिलेसम्म। त्यो चाहिँ किन भएन यो चाहिँ? र माथि माथि त सबै परिवर्तन भयो होइन?
अब यस एउटा महत्त्वपूर्ण कुरा चाहिँ भन्नुभयो। अब खास मलाई यतिखेर चाहिँ के भनाइको स्मरण गर्न चाहन्छु कि जननेता मदन भण्डारीको अस्ति स्मृति दिवस पनि हामीले मनाइसकेको छ। दुइटै पार्टीको अध्यक्षहरूको उपस्थितिमा प्रधानमन्त्री नै हुनुहुन्थ्यो केपी शर्मा ओली। उहाँले के भन्नुहुन्थ्यो भने सिद्धान्तकै निम्ति जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्छ भनेर मदन भण्डारीले भन्नुहुन्छ कि साँच्चै मान्छेको जीवनको लागि सिद्धान्त भयो कि भएन भन्दाखेरि त्यो कुरा चाहिँ एकदम सपना बाँडे जस्तो, एकदम आश्वासन दिएको जस्तो पनि छन्। तर तुलनात्मक हिसाबले
आशा, जनता चाहिँ आशामा चाहिँ छन्, तर उनीहरूले त्यो कहिले पाउने हुन् त्यो खालको आशा अथवा कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा चाहिँ
त्यो चाहिँ त्यो रूपमा चाहिँ अहिले चाहिँ आशामा मात्रै, आश्वासनमा मात्रै सीमित छैनन् कि अब हिजोको एउटा नेतृत्वले आजको नेतृत्वले पनि जनताप्रतिको एउटा चाहिँ आधारभूत समस्याहरूलाई सम्बोधन गर्ने कुरामा बढी चिन्तित देखिन्छन् नेताहरू, पार्टीहरू लाग्छ।
त्यो तपाईँलाई लाग्छ?
देखाए, व्यवहारले पनि देखाएछन्। हरेक कुरामा सम्मानित हुने, हरेक कुरामा जिम्मेवारी हुने, आफ्नो निर्वाचन क्षेत्रमा भोट हाल्ने जनताप्रति अझै बढी सीमित नेताहरू चाहिँ जिम्मेवारी बोध हुने र त्यो निर्वाचन क्षेत्रमा बढी बजेट देखाउने दिएको देखिन्छ। त्यो भनेको आफूले जनताले दिएको मत विश्वासलाई बढी जोड दिएर त्यहाँ विकासको कुरालाई प्राथमिकता दिने देखिएको छ नि।
कदर गरेको भन्नुहुन्छ
जहाँ जिम्मा नेताले बजेट पुग्दैन त्यहाँको चाहिँ क्षेत्र अलिकति विकास निर्माणको सन्दर्भमा पछाडि पनि देखियो। त्यसकारण चाहिँ नेताहरू जिम्मेवारी हुनुहुन्छ। अब नेताको अझै त्यसो भनिरहँदा थुप्रै कर्णाली, थुप्रै विकट दुर्गमका नेताहरू, थुप्रै सीमान्तकृत वर्ग समुदायहरू उत्तिकै पनि छन्। उहाँहरूले के गणतन्त्र हो, के लोकतन्त्र हो, के नेपाली जनताको संविधान हो, अझै पनि जस्ताको त्यस्तै छन्।
थाहा छैन, अहिले भएको परिवर्तन पनि थाहा छैन।
पढ्ने कुरामा, रोजगार पाउने कुरामा, अब चाहिँ टाइममा राज्यको सुविधा पाउने कुरामा उहाँहरूले बिचरा छैन। उहाँहरूले अझै पनि कुरीति छन्, अन्धविश्वास छन्, पछौटेपन छन्, शिक्षाको ज्योतिबाट बहिष्कृत छन् भने यो कुराको लागि चाहिँ अब राज्यले लिएको बाटोहरू, आगामी बजेट, नीति कार्यक्रमहरू चाहिँ विशेष ढङ्गले जानुपर्छ। त्यसको निम्ति हाम्रो एकदमै प्राथमिकता विषयवस्तु बढ्नुपर्छ भन्ने कुरामा हामी छौँ।
अब तपाईँ आफैको पनि कुराकानी गर्दाखेरि विद्यार्थी राजनीतिबाट सांसद भइसक्नु भएको छ होइन? कतिपयले चाहिँ अब आलोचना पनि गरिराखेका छन् कि आफ्नो लागि मात्रै राजनीतिक करियर चाहिँ उसले सुरक्षित बनायो भन्ने खालको तपाईँमाथि पनि आलोचना हुने गर्छ, त्यसलाई कसरी लिनु भएको छ तपाईँले? मेरो प्रश्न हजुरले बुझ्नुभयो होला पक्कै पनि होइन?
हजुर, मलाई चाहिँ के लाग्छ भने लामो समय विद्यार्थी राजनीतिको नेतृत्व, सांसदको नेतृत्वमा पुगेको कमै हुनुहुन्छ। मभन्दा थुप्रै अग्रजहरू पनि म पुगेको ठाउँमा उहाँहरूलाई त्यो खालको चाहिँ पोजिसन प्राप्त, पद प्राप्त भएको छैनन्। एउटा त्यो एउटा पिरियड टाइम थियो होइन, उहाँहरूले अहिले मैले त्यस्तो एउटा चाहिँ परिस्थिति निर्माण भयो कि जनजाति, मधेसी, महिला, दलित होइन, एउटा दुर्गम सबैले चाहिँ राज्यले पनि त्यो एउटा कोटा, रिजर्भेसन कोटा, आरक्षण कोटामा चाहिँ पायो। त्यसकारण पनि मैले त्यो चाहिँ अवसर पाएँ।
अवसर प्राप्त गर्नुभयो।
एउटा सङ्गठनको, एउटा ठुलो सङ्गठनको अध्यक्ष, अनि अर्को चाहिँ त्यो जनजाति परिवारबाट आयो। त्यो मैले जनजाति सेक्टरमा काम गरेको मात्रै होइन कि मैले नेकपा एमाले सिङ्गो लोकतान्त्रिक गणतन्त्रमा खेलेको भूमिका यो आन्दोलनलाई देखाएको र यो आन्दोलनको एउटा चाहिँ नेतृत्वको लागि चाहिँ मलाई त्यो ठाउँमा पुर्याएको नै मैले चाहिँ आन्दोलनलाई सम्मान गरेको जस्तो पनि ठान्छु।
हजुर हजुर।
अनि त्यसकारण चाहिँ यो ठाउँ चाहिँ अब चाहिँ सबैले पाउँदैनन्, यो मेरो लागि अवसर हो। यो अवसर मैले फेरि पनि पाउँछु भन्ने कल्पना गर्नु हुँदैन। अब मैले चाहिँ अब अर्कोचोटि पाउँदाखेरि अरूलाई चान्स दिनुपर्छ, तर त्यो म अर्कोचोटि चाहिँ अब प्रतिस्पर्धामा जाने कुरा, प्रतिस्पर्धामा श्रेष्ठता जाने कुरालाई नै प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हो।
अब युवा सङ्गठनहरू जति पनि छ, विद्यार्थी सङ्गठनको अवस्था के हुन्छ? अब दुवै मिल्छन् या मिल्दैछन् या के हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले भने पार्टी दुईटा मिलेको एउटा चाहिँ इन्भाइरोमेन्ट बनिसकेपछि र यसको चाहिँ एउटा ठ्याक्कै वस्तुस्थिति चाहिँ परिस्थिति सङ्गीन गढीमा आइसकेपछि मैले चाहिँ केन्द्रीय कमिटीको बैठक समेत चाहिँ स्थगित गर्नुपर्ने पार्टीको निर्देशन हो।
स्वत।
अहिले पार्टी दुइटै चाहिँ मिलिसकेको छ र दुइटै पार्टीले अब जनसङ्गठनहरूलाई हेर्ने दृष्टिकोण, जनसङ्गठनलाई कसरी अगाडि बढाउने, पुरानो नेतृत्वलाई कसरी हस्तान्तरण, मैले त हस्तान्तरण नै गर्ने हो किनभने मेरो 2 वर्ष कार्यकाल सकेको छ, अब नयाँ नेतृत्व नै हो भने यसमा चाहिँ मैले पार्टीलाई कसरी सहयोग गर्ने भन्ने कुरा पार्टीको निर्देशन, पार्टीको सैद्धान्तिक निर्देशन, आधिकारिक निर्देशन आएपछि मैले अगाडि हस्तान्तरण नै गर्ने हो।
मैले हजुर, तपाईँको तर्फबाट त्यो त भइहाल्यो नि होइन, तर मैले अझै जान्न खोजेको विषय चाहिँ के भने दुईटा पार्टी मिले, दुईटा पार्टीका विद्यार्थी सङ्गठनहरू छन्, अब यिनीहरू कसरी अगाडि बढ्छन्?
त्यो कुरामा म तयार छु। यो त यस्तो छ, अहिले ठ्याक्कै चाहिँ हामीले दुइटै पार्टीलाई अब भावनात्मक रूपमा पनि नजिक हुने होइन, आफ्नो सङ्गठन हो भन्ने कुराको चाहिँ एउटा साइकोलोजिकल पनि फिलिङ्स दिनको निम्ति हामी दुइटै पार्टीमा आदान प्रदान हुने, दुइटै जसरी पार्टीको दुइटै पार्टी हेडक्वार्टरहरूमा आउने जाने नेताहरूले आस्था गरे जस्तै अखिलले पनि त्यस्तै गर्ने, त्यही अनुसरण गर्ने।
मिलन भयो।
आज मात्रै हामीले अब विश्व युवा प्रजातान्त्रिक युवा सङ्घको चाहिँ यहाँ चाहिँ जनरल मिटिङ हुँदैछ नेपालमा, प्रधानमन्त्री दुइटै पार्टी अध्यक्षले सम्बोधन पनि गर्नुहुन्छ, त्यसको सदस्य अखिल र युवा सङ्घ थियो भने अब अखिल क्रान्तिकारी र वाइसिएलहरूलाई पनि हामीले राखेर आजै मिटिङ छ, जोइन्ट मिटिङ छ। दुइटैको सहअस्तित्वलाई चाहिँ सम्बोधन गर्ने र प्रोग्रामहरू चाहिँ सामूहिक ढङ्गले गर्ने, त्यो प्रोग्राममा सामूहिक ढङ्गले सामूहिक चाहिँ सहभागिता गराउने कुरालाई नै अगाडि बढ्दैछु।
हजुर, माथि जे हुन्छ त्यो तल
र यसको संरचना कस्तो हुन्छ, यसको ठ्याक्कै सङ्गठनात्मक संरचना कस्तो हुन्छ भने पार्टीले दिएको निर्देशनअनुसार नै चल्ने हो।
पार्टीले
चल्ने भयो।
हजुर,
ओके प्रवीणजी, यत्रो बेर मैले नवीनाजीसँग कुराकानी गरेँ। अब अहिलेको परिवर्तन जुन भइरहेको छ, राजनीतिक परिवर्तनलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँलाई नै माया लाग्छ होला पक्कै पनि, त्यत्रो लामो समयसम्म काम गर्नुभएको, र मैले सुन्दैछु कि तपाईँ अहिले पनि नवीनाजीकै मतलब अहिलेको पार्टीलाई समर्थनै गर्नुहुन्छ, त्यो त अभियसली हुने कुरा भयो होइन?
समर्थन गर्ने। हजुर, अनि म समिति सदस्य हो एमालेको।
हजुर।
अहिले त अब नेकपा के हो, त्यसपछि चाहिँ के हुन्छ भने थाहा छैन होइन।
हजुर। हजुर, नेपाल कम्युनिस्ट
नेपाल कम्युनिस्ट पार्टी।
होइन, पहिला चाहिँ एमालेको चाहिँ सदस्य हो, अब यो भएपछि त्यो होला।
पार्टीकै सदस्य हुनुहुन्थ्यो तत्कालीन एमाले।
होइन, यसलाई राम्रै मान्नुपर्छ, किन भन्दा समग्र अहिले यो देशमा वामपन्थीको चाहिँ सबै कुरामा माथि राष्ट्रपतिदेखि लिएर अहिले तल्लो चाहिँ गाउँपालिकासम्म पनि वामपन्थीको चाहिँ संयुक्त सरकार छ। अनि यसलाई त खुसीको कुरा हो। विकास गर्नलाई अहिले वामपन्थीलाई एकदमै अपर्च्युनिटी हुन्छ नि, गऱ्यो भने धेरै नै अवसर छ, यो अवसर गुमाउनु हुँदैन होइन।
अवसर
अब त्यसको नेतृत्व केपी कमरेडले गर्नुभएको छ, अब प्रचण्ड कमरेड पनि आउनु भएको छ, ठिक छ। उहाँहरू मिलेर र हामी सबैको साथ सहयोगले पायो भने यो देशमा बन्ला भन्ने एउटा जनतालाई एउटा आश देखाएको छ, कम्तीमा आश देखेको छ।
आश चाहिँ छायो।
किनभने सपना एउटा चाहिँ दिनुभएको छ कि प्रधानमन्त्रीज्यूले होइन। पहिलाको प्रधानमन्त्रीले के गर्यो के नगर्यो के के थाहा छैन, तर सपना चाहिँ एउटा देखाएको छ नि त अहिले। त्यो सपना पुरा हुन्छ भने जनताको यसलाई एउटा आश छ।
आश छ। त्यो आश चाहिँ आशले मूर्त रूप पाउनको लागि चाहिँ साँच्चीकै गर्नुपर्ने के छ त नेपालमा तपाईँले देखेको? किनकि तपाईँ पनि एउटा त्यस्तो भेगबाट आउनुभयो होइन, जहाँ जन्मिनुभयो हुर्किनुभयो त्यस्ता सबै ठाउँ छन्, के चाहिँ गर्नुपर्छ?
अनि जनतालाई खासै ठुलो यो अहिले चाहिँ तपाईँको चाहिँ यहाँ एकदमै त्यो धेरै नै परिवर्तन पनि चाहिएको छैन क्या, थोरै थोरै परिवर्तन दिँदा पनि जनता खुसी हुन्छ क्या।
सामान्य आधारभूत आवश्यकता पुरा भयो भने पनि
हो, त्यति पनि जस्तै पिच बाटो होस्, त्यहाँ चाहिँ गाडीमा पनि तपाईँको झुन्डेर हिँड्न नपरोस् पब्लिक भेहिकलहरूमा होइन, खानेपानी राम्रो होस्, हो यस्ता कुराहरू चाहिँ पायो भने पनि एकदम खुसी हुन्छन् कि।
खानेपानी राम्रो होस्, स्वास्थ्य शिक्षा, हजुर,
यहाँ रेलै ल्याउन दौडाइहाल्नुपर्छ भन्ने पनि छैन, एउटा रेलको चाहिँ एउटा ट्र्याक चाहिँ खन्दै गऱ्यो भने ए गर्दैछ भन्ने एउटा जनतालाई खुसी हुन्छ कि।
खुसी लाग्छ।
त्यो 10 वर्षपछि होस्, 5 वर्षपछि होस्, तर गर्नु चाहिँ गरोस् भन्ने एउटा चाहिँ जनताको चाहना छ। त्यो जनताको चाहनालाई चाहिँ प्रधानमन्त्रीले, यो टिमले, यो पार्टीले चाहिँ पुरा गर्न सक्यो भने राम्रो हुन्छ।
राम्रो हुन्छ।
देशको एउटा विकासको यो बाटो जुन रेखा अहिले कोरिया छ त्यो चाहिँ पूर्णता चाँडै पाउँथ्यो भन्ने कुरा छ मलाई लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। तपाईँहरूलाई अलिकति समय पनि होइन हामीले विचार गर्नुपर्ने हुन्छ।
अब दुवैजना सँगै हुनुहुन्छ, राजनीतिका कुरा पनि भए होइन, तपाईँहरू आफ्नो जीवन यात्रामा अथवा भनौँ आफ्नो सहयात्रामा पनि सफल हुनुभयो। अब तपाईँहरूको वैवाहिक जीवनलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ भन्ने क्वेसन मैले गरेँ भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू? कसरी अगाडि बढ्नुहुन्छ, अब के छ?
होइन अब हजुर, होइन हामी
हुन त अघि अलिकति भनिसक्नु भएको छ। हजुर, प्रवीणजीबाट अलिक सुन्न चाहेँ मैले चाहिँ।
सरसल्लाहबाटै जाने हामी सबै कुरामा।
हजुर।
अब समझदारीमै तपाईँको पारिवारिक हिसाबले पनि अब समझदारी नै भनौँ न, त्यसमा कुनै कन्फ्युज, कुनै झैझगडा केही हुनेवाला छैन। हाम्रो एकअर्कामा सल्लाह भएरै समझदारीमै जाने गइन्छ।
हजुर।
त्यस्तो ठुलो नराम्रो कुराहरू होला जस्तो मलाई चाहिँ लाग्दैन, किनभने एकले अर्कालाई हामी बुझ्ने भएको हुनाले त्यस्तो समस्या हुँदैन।
हजुर। हजुर। तर पनि मैले कता कता सुन्छु तपाईँहरूको ठ्याक्काठुक्क परिरहेको छ अरे, के कारणले पर्ने हो त्यो चाहिँ? त्यो लङ टाइमसम्म नरहे पनि, लामो समयसम्म नरहे पनि दुईजनाको अब उहाँ पुरै उहाँको जीवन चाहिँ सार्वजनिक जीवन भइसक्यो, त्यो तपाईँले बुझ्नुहुन्छ पनि, तर खास के कुरामा चाहिँ ठ्याकठुक हुन्छ दुईजनाको?
होइन, खास त्यस्तो ठाकठुक केही भन्दैन।
हजुर, उहाँको सबैभन्दा मनपर्ने, नवीनाजीको सबैभन्दा मनपर्ने पक्ष चाहिँ तपाईँले अघि भनिसक्नु भएको छ, इमान्दारिताको कुरा गर्नुभएको छ। अरू केही छन् जसले चाहिँ तपाईँलाई आफूलाई पनि खुसी बनाउने, आफूलाई पनि अगाडि बढाउनको लागि सहयोग गर्ने पक्षहरू उहाँको चाहिँ?
होइन, मैले धेरै साथीभाइलाई त्यो टाइम म्यानेज चाहिँ अलिकति पुगेन उहाँको, मैले त्यो भनिरहेको छु सबलाई होइन। आज पनि आधा घन्टा बढी पुऱ्याइदिनु भयो होइन, 10 बजी। यो अलिकति टाइमलाई म्यानेज गर्नुहोस्, अलिक राम्रो हुन्छ।
हजुर हजुर। फेरि अब उहाँ त्यस्तो काम पेसामा हुनुहुन्छ जहाँ चाहिँ केही कुरा नै स्योर हुँदैन, त्यो चाहिँ कसरी म्यानेज गर्न सक्नु होला त उहाँले?
त्यो
तपाईँले आफै बुझ्नुपर्ने पनि हो कि?
होइन, मेरो लागि मात्र भने होइन, मैले अरूको लागि पनि भनेको।
हजुर, अरूको लागि पनि। हजुर।
मान्छेलाई 10 बजी बोलाएर हुन्छ, 10 बजी यहीँ भइरहेको हुन्छ, त्यसलाई चाहिँ अलिकति म्यानेज गर्दाखेरि सकिन्छ, नसकिने जति बिजी सेड्युल पनि
सकिन्छ। प्राय प्राथमिकतामा केलाई राख्ने भन्ने कुरा पनि त्यसमा।
सकिन्छ। त्यसलाई अलिकति आफूले चाहिँ म्यानेज गर्नु पऱ्यो, टाइम म्यानेज गर्नुहोस्, मान्छेलाई नकुराउनुहोस्, त्यो हो भने एकदम बेटर।
हजुर। पर्फेक्ट हुन्छ। हजुर। नवीनाजी, तपाईँलाई उहाँले दिएको सुझाव हुन त पहिलेदेखि पनि दिइराख्नु भएको छ होला, त्यसलाई कसरी लिनु भएको छ?
एकदमै त्यो कुरा चाहिँ एकदम सही छ। टाइम म्यानेज भनेको चाहिँ लिडरसिपको एउटा खुबी पनि हुन्छ जस्तो मलाई लाग्यो।
एक्ज्याक्टली, कम्युनिकेसन
अनि त्यसमा चाहिँ अब कसरी जानुपर्छ भन्दाखेरि एउटा कुरा अखिलको राजनीति चाहिँ अलिकति सिस्टमभन्दा पनि एउटा चाहिँ जतिखेर पनि सिस्टमलाई चाहिँ ब्रेक गरेर पनि जानुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि राजनीतिको माहौल, सङ्गठनको माहौलले गर्दा व्यक्तिगत जीवनमा पनि प्रभाव परेको हुन्छ।
परे हुन्छ, कहिलेकाहीँ त भुलिन्छ।
त्यसैको कारणले नै म एकदम टाइममा पुग्न नसक्नु, टाइममा खान नसक्नु, टाइममा हिँड्न नसक्नु, मैले जबरजस्ती आज म्यानेज गरेको छु। लाउनलाई, हिँड्नलाई, आफूलाई एउटा हुन्छ नि टिपटप भएर हिँड्नलाई यस्तो गर्न सकेको छु। अनि सायद यो कुरा चाहिँ अब आफूले अझै यसलाई वैज्ञानिकता बनाउने, यसलाई सिस्टममा ढाल्ने कुरा चाहिँ मेरो लागि पनि चुनौती छ। अब म स्वाभाविक ढङ्गले अब अखिलको बढ्दो जिम्मेवारी पनि भयो, अब जिम्मेवारी कम भयो भने अब चाहिँ त्यसलाई अझै उहाँले भने जस्तै कुरालाई र उहाँलाई दिने टाइम, परिवारलाई दिने टाइम, आफ्नो आफन्तलाई दिने टाइमलाई पनि अझै बढ्दा सहयोग पुग्छ।
तर उहाँको सुझाव पनि राम्रै छ। त्यही त, फेरि उहाँलाई पिर पर्ला, किनभने यत्रो 12 वर्षपछि तपाईँहरू सँगै हुनुहुन्छ होइन, समय व्यवस्थापन भएन, उहाँले भित्रभित्र गुनासो गर्नुभएको चाहिँ मलाई पनि समय पुगेन भने हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। हो, त्यो चाहिँ हो।
त्यो पनि छ होला। अब किनभने हामी बिहे पछाडि कहाँ जान्छौँ भनेको सङ्गठनको, पार्टीको, पार्लियामेन्ट डेली भयो, झन् अब नीति विकासको कार्यक्रम भयो, त्यसले गर्दा पनि जान सकेको छैन।
तपाईँहरू हनीमुन पनि मनाउन पाउनु भएन रे रारा गएर भन्ने सुने मैले।
छैन, पक्कै पनि त्यो सत्य नै हो। अब यो विकास के अरे आगामी बजेट चाहिँ आइसकेपछि जानुपर्छ।
एउटा गीत छ नि, तिमी देश देश म माया माया भन्छु होइन, त्यस्तो त होइन नि, किनभने उहाँले बुझ्नुहुन्छ नि त्यो कुरा त होइन।
यस्तो भयो कि जिम्मेवारी ठ्याक्कै थपेर आयो, थप्यो।
थप्यो, ठ्याक्कै थप्यो, यता पनि जिम्मेवारी थप्यो फेरि,
अनि त्यसपछि त्यो जिम्मेवारी त अब त्यो प्राथमिकता जिम्मेवारी भयो, प्राइभेट कुरा चाहिँ अब गाउँ नै राख्ने पछि गर्छु भन्ने कुरो पनि भयो।
यता पनि जिम्मेवारी थप्यो फेरि विवाहपछि।
तर
यत्रो वर्ष त तपाईँले त्यो विवाहलाई पन्छाउँदै आउनुभयो होइन,
त्यही त, त्यही भएर अब एकदमै मेजर जिम्मेवारी प्रायोरिटी दिएर केही जिम्मेवारी चाहिँ गर्नुपर्ने छ अब।
गर्नुपर्ने छ है।
हजुर,
भनेपछि उहाँको सल्लाह तपाईँलाई ठिकै लागिरहेछ अचेल।
ठिकै, नराम्रो छैन, नराम्रो छैन उहाँको सल्लाह।
आशावादी हुनुहुन्छ उहाँ, उहाँ आशावादी हुनुहुन्छ। हजुर,
अब सबै कुरा पूर्ण गर्न पनि सक्दैन त्यस्तो।
गाह्रो छ, उहाँले बुझ्नुहुन्छ पनि। ल, तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो युट्युब च्यानलमा आउनुभयो र धेरै कुराहरू राख्नुभयो। केही कुरा छन् नवीनाजीको छुटेको कुराहरू अनि प्रवीणजीको? अब
के एकदमै केही छैन जस्तो लाग्यो। तपाईँले सबै कुराहरू हामीलाई सोध्नु भएको नै मैले चाहिँ एकदम अनुभूति भइरहेको छु।
हजुर।
अब यस्तो धेरै हामी दुइटालाई नै एकदम महत्त्व दिएर आउनु भनेको तपाईँहरूको लागि चाहिँ, हाम्रो लागि चाहिँ ठुलो एउटा अवसर पनि हो। अब धेरै शुभचिन्तक, धेरै चाहिँ अब साथीहरू हाम्रो कुराहरू बुझ्ने अवसर प्राप्त हुनु, त्यो जस्तो एकदम अवसर दिएकोमा अब तपाईँहरूको टिमलाई, तपाईँलाई, वर्षाजीलाई, सिङ्गो देश संसारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरूलाई thank you, धन्यवाद धेरै धेरै।
हजुर,
र यो देशको विकास होस्, यसमै हामी सबैको विकास हुन्छ,
त्यसमै हामी खुसी छौँ होइन त?
खुसी छ।
हस्, ल, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।